मेसिन हेर्नुहुन्छ, यहाँबाट चाहिँ फेन्टा निस्किन्छ होइन, यो यहाँ ग्रिन बल्छ होइन। अनि यो ग्रिन बलेपछि यो भिसा कार्डलाई चाहिँ यहाँनिर घुसार्नुपर्छ। अनि रेड बल्छ, अनि रेड बलेपछि यहाँ कोड हाल्नुपर्छ। अनि कोड हालेपछि अनि त्यहाँबाट
लक भयो। अब एकछिन अब यही पेटीलाई, अब यही किलाई उल्टो पारेर यसरी घुमायो भने यो खुल्लिन्छ, हेर है त।
मसला पेल्ने।
मिक्सर।
निभाउँछ होइन, अब हात ल्याउने बित्तिकै बल्छ। Light sensor, light sensor.
के हो रे?
यो चाहिँ रोलर हो क्या।
यहाँ चाहिँ एउटा त्यो घामको प्रकाश पर्छ होइन, घाम पर्छ, अनि त्यसपछि यहाँको प्रकाश हेर्छ अनि यो ताप्छ होइन, अनि त्यसपछि यहाँ माथि राखेको केही काँचो कुराहरू हुन्छ नि त्यो खानेकुरा, अनि त्यो राम्रोसँग पोलिन्छ, अनि त्यसपछि हामीले खान मिल्छ, पाक्छ।
त्यो क्या एउटा वाटर लेभल इन्डिकेटर हो होइन। अनि एउटा सानो गाउँ भयो होइन। अनि एउटा चाहिँ लेक हो क्या, खोला होइन। वर्षामा जब पानी पर्छ नि यो भरिँदै जान्छ होइन। अनि एउटा यस्तो मेसिन हुन्छ क्या, पानी भरेपछि आवाज आउँछ क्या। अनि आवाज आएपछि यो भिलेज, यो पानी भिलेजमा जान्छ भन्ने भन्छ क्या। अनि यहाँको भिलेजको मान्छेहरू भाग्न मिल्यो, तयारी गर्न मिल्यो नि।
मान्छेलाई थाहा हुन्छ, अनि त्यसको अरू बाँच्न सजिलो हुन्छ।
यो धान कुट्छ नि मिल हो क्या, धानहरू कुट्ने मिल हो। यो चाहिँ घरभित्र हुन्छ नि एसी, घरभित्र हुन्छ नि एसी क्या, एसी हो यो एसी।
उयो घरभित्र हुन्छ नि त्यही एसी हो।
यो चाहिँ भूकम्प प्रतिरोधात्मक घर।
हाम्रो स्कुल।
न्यू किबो बोर्डिङ स्कुल धादिङका विद्यार्थीहरूले आफ्नो वैज्ञानिक दृष्टिकोणलाई पुष्टि गर्न मौलिक सिपको प्रयोग गरेर आफ्नो रचना र सिर्जना प्रस्तुत गरिरहेको यो दृश्य तपाईँ अहिले हेरिरहनु भएको छ। आदरणीय दर्शकवृन्द, मलाई यसै सिलसिलामा एउटा कुरा भन्न मन लाग्यो। नेपाल एउटा त्यस्तो देश हो जहाँ वैज्ञानिक शिक्षा प्राप्तिका निम्ति, प्राविधिक शिक्षा प्राप्तिको निम्ति र नेपालको शैक्षिक पाठ्यक्रम गुणस्तर हुनुपर्छ भन्नका निम्ति र नेपालको शैक्षिक पाठ्यक्रमलाई नै परिवर्तन गर्नुपर्छ भनेर विद्यार्थी आन्दोलनहरू धेरै वर्षदेखि हुँदै आए र ती विद्यार्थी आन्दोलनको निरन्तरता अहिलेसम्म पनि चलि नै रहेको छ। सबैजसो राजनीतिक पार्टीलाई समर्थन गर्न भनेर बनाइएका तिनका भातृ सङ्गठनहरू अर्थात् विद्यार्थी सङ्गठनहरूले अहिलेसम्म कसैले पनि नापेतान लगाउन सकेका छैनन्, अर्थात् तिनीहरूले केही लछार पाटो लगाएका छैनन्, अथवा भनौँ तिनीहरूकै सङ्गठनको नेतृत्व गर्ने मान्छेहरू शिक्षा मन्त्री हुँदा पनि उनीहरूले पाठ्यक्रम परिवर्तन गर्न सकेका छैनन्। आन्दोलन र क्रान्तिबाट आएका देशहरूमा भने प्राविधिक शिक्षा कायम गरिदिने बित्तिकै फड्को मारेर छलाङको गतिमा अगाडि बढेको हामी देख्न सक्छौँ। चीनको इतिहास तपाईँ हेर्नुभयो भने चीनले गरेको पनि त्यही हो, विद्यार्थीहरूलाई प्राविधिक शिक्षा दिने काम। आन्दोलन आन्दोलनमै सीमित रह्यो, गफ गफमै सीमित रह्यो, तर यति मात्रै मैले भन्न खोजेको हो कि यी न्यू किबो बोर्डिङ स्कुलका विद्यार्थी भाइ बहिनीहरूले कति जागर लगाएर आफ्नो कामप्रति दत्त चित्त भएर लागेका छन्। उनका सिप, कला र सिर्जना यी रचनाहरू हामी हेरिदिन सक्छौँ। यसैमा भए पनि हामी चित्त बुझाउन सक्छौँ, किनभने उनीहरूको प्रयास हो यो, हामी हेरिदिने काम गरौँ।
यो एउटा कालो छोएपछि अरू ठाउँमा छोएपछि आफै आफै चल्छ। यो दुइटैमा छुनु पर्दैन, एउटामा छोएपछि चल्छ। है ब्याट्री सिद्धिन लाग्यो।
शैक्षिक क्षेत्र सुधार हुन नसक्दा अर्थात् विद्यार्थीहरूले उपयुक्त र सही शिक्षा नपाउँदा नै मुलुकको अधोगतिको बाटो सुरु हुन्छ भन्ने कुरा पनि हामीले बुझि नै रहेका छौँ।
मेरो घरको अलि छेक्यो यार।
जस्तै यो इम्पोर्टेन्ट कुरा भयो। अब यसलाई यसरी राख्ने, अब यसलाई यसरी राख्ने। अब लक चाहिँ this is and key, यो की हो। अनि त्यसपछि अनि यो पुल्ली बिग्रेको हुन्छ, यो पुल्ली हुन्छ होइन, कन्सेप्ट यस्तो लक भयो। अब एकछिन अब यही ब्याट्रीलाई, अब यही किलाई उल्टो पारेर यसरी घुमायो भने यो खुल्लिन्छ, हेर्नु है त। पछि गएर यो इम्पोर्टेन्ट हुनसक्छ है। यसलाई स्टिलको एल्युमिनियमहरूको बनायो भने होइन, कोही चोरहरूले पनि अलि चोर्न सक्दैन भने।
युट्युबमा हेरेरै बनाएको हो।
युट्युबकै कन्सेप्ट हो। यहाँ चाहिँ सिङ्गल मात्रै युज गरेको थियो, यो डबल युज गरेको थिएन होइन। युट्युबमा डबल युज गरेको थिएन, सिङ्गल मात्रै युज गरेको थियो। अनि मैले चाहिँ यसलाई अलि हलुङ्गो बनाउनलाई डबल युज गरेको।
यो चाहिँ रोलर हो क्या,
के हो यो?
रोलर हो क्या, यसले चाहिँ बाटोलाई पेल्ने।
अनि यो चाहिँ सोलर हिटर, यहाँ चाहिँ एउटा त्यो घामको प्रकाश पर्छ होइन, घाम पर्छ, अनि त्यसपछि यहाँको प्रकाश हेर्छ अनि यो ताप्छ होइन, अनि त्यसपछि यहाँ माथि राखेको केही काँचो कुराहरू हुन्छ नि, त्यो खानेकुरा, अनि त्यो राम्रोसँग पोलिन्छ, अनि त्यसपछि हामीले खान मिल्छ, पाक्छ।
यसो पकाएर खान मिल्छ?
यता नि हेर्नु, यो पनि राम्रो छ।
ल
मेरो नाम अनुषा अधिकारी।
कतिमा पढ्नु?
म 8मा।
यो बनाउनु तपाईँलाई कति टाइम लाग्यो?
मलाई कमसेकम मैले दसैँमा बनाएको यो सबै सामान खोल्न चाहिँ मलाई 2-3 दिन लाग्यो।
दसैँमा पिङ खेल्न छोडेर मासु खान छोडेर यो बनाएर बस्यो।
होइन,
हजुर, यसको बारेमा एक्सप्लेन गरिदिनु।
यो क्या एउटा वाटर लेभल इन्डिकेटर हो होइन, अनि एउटा सानो गाउँ भयो होइन, अनि एउटा चाहिँ लेक हो क्या, खोला होइन।
हजुर,
वर्षामा जब पानी पर्छ नि यो भरिँदै जान्छ होइन, अनि एउटा यस्तो मेसिन हुन्छ क्या, पानी भरेपछि आवाज आउँछ क्या, अनि आवाज आएपछि यो भिलेज, यो पानी भिलेजमा जान्छ भन्ने भन्छ क्या। अनि यहाँको भिलेजको मान्छेहरू भाग्न मिल्यो, तयारी गर्न मिल्यो नि,
मान्छेलाई थाहा हुन्छ, अनि त्यसले अरू बाँच्न सजिलो हुन्छ, इन्क्वायर गर्न नि मिल्यो, अरूलाई प्रोटेक्ट गर्न पनि मिल्छ, त्यसरी थाहा भएर यो बच्छ कि सुन्नुपर्छ।
पानी भर्यो। अब
ए यहाँ यो दुइटा मिसिन्छ, अनि त्यसपछि यहाँ बन्छ,
यहाँको मान्छेहरू भाग्न मिल्यो नि।
आफूलाई प्रोटेक्सन गर्न मिल्यो, आफूलाई के के गर्दाखेरि सुरक्षित हुन्छ भनेर त्यस्तो गर्न मिल्यो। अनि यो के अरे यो बजर, अनि यो ब्याट्री 9 भयो ब्याट्री, अनि यहाँ एउटा त्यो एल्युमिनियमको उ राखेको छ, अनि तल त्यो बज्ने उ राखेको छ क्या।
बजार ब्याट्री।
धन्यवाद।
मनी प्रिन्टरको कन्सेप्ट हल्का लोजिक मात्र छ, केही छैन यसमा।
पैसाको मेसिन मलाई पनि दिनु न 10 रुपियाँ जति।
10 रुपियाँ छैन, लेखा छैन यसमा, यो कागजमा। म अब यसलाई यहाँ हालेर यसरी घुमाउँछु, 10 रुपियाँ निक्ल्यो ओरिजिनल। ए चेक गर्न सक्नु, चेक गर्न सक्नुहुन्छ।
मलाई 200 रुपियाँ चाहियो, 200 रुपियाँ झिक त।
यो।
धानको छ नि मिल हो क्या, धानहरू पिस्ने मिल हो।
धान सुक्छ नि,
यो चाहिँ घरभित्र हुन्छ नि एसी, घरभित्र हुन्छ नि एसी क्या एसी हो।
उयो घरभित्र हुन्छ नि त्यही एसी हो।
यो चाहिँ भूकम्प प्रतिरोधात्मक घर।
बोर्डिङ हाम्रो स्कुल, हाम्रो स्कुल ओ हिटर हो।
अनि यहाँ जब आगो लाग्छ नि, यहाँ जब यसरी आगो लाग्छ नि,
भन्दा हेर्नु, भन्दा ओ यो के हो?
के अरे धान पिन्छ, धान
राम्रोसँग न
बल्दै बल्दै
नबोलेको भएर ऊ बस्यो। यसरी चाहिँ थाहा हुन्छ कि काम।
यो तातो हुन्छ क्या।
सेन्सर राख्नु भएको छ घरमा।
यो कपिलले बनायो होइन?
चाहिँ मिक्सर हो होइन, अनि सामानहरू गर्छ क्या मिक्सरहरू चाहिँ।
मसला पिन्ने
मिक्सर। अनि यो चाहिँ एसी हो, हावा
कसले सिकाउँछ तपाईँहरूलाई यस्तो बनाउन?
हामीलाई त्यो नेटहरूमा हेरेर नि गर्ने गरेर चाहिँ सिकाउँदैन। अनि यो चाहिँ वासिङ मेसिन।
कपडा धुने?
तैँले हात्ती चाहिँ उल्लु बनाउँछ।
भाइ यो के हो?
हेर त, यो बल्यो होइन, अब यो छर्दा एकचोटि यो यसले अब यसलाई निभाउँछ क्या। अब हात ल्याउने बित्तिकै यो बल्न थाल्छ।
खतरा खतरा घरमा राख्ने होइन, सेलरोटी क्या
अनि सहिलो हुन्छ, सहिलो हुन्छ। हेर है त, म यो निभाउँछु होइन, अब हात ल्याउने बित्तिकै यो बल्छ।
Light sensor,
light sensor भनौँ न।
यहाँ पुरै गोलोमा पार्ने क्या, यस्तो गरेर लाउने त।
खै म पार्छु, म पार्छु नि, होइन म पार्छु।
दुइटै तपाईँले बनायो हो?
यो फेन्टा मेसिन हेर्नुहुन्छ, यहाँबाट चाहिँ फेन्टा निस्किन्छ होइन। यो यहाँ ग्रिन बल्छ होइन, अनि यो ग्रिन बलेपछि यो भिसा कार्डलाई चाहिँ यहाँनिर घुसार्नुपर्छ।
हजुर।
अनि रेड बल्छ, अनि रेड बलेपछि यहाँ कोड हाल्नुपर्छ। अनि कोड हालेपछि अनि त्यहाँबाट अनि फेन्टा निस्किन्छ। अनि फेरि यो हामीले होइन यो अन गऱ्यो होइन, यो यहाँनिर अन गऱ्यो, यो भिसा अनि यो यहाँनिर नघुसार्ने बित्तिकै अनि यो भिसा नभयो भने चाहिँ अनि हामीले यो निकाल्न सक्दैनौँ क्या, निस्किँदैन।
गर्ने अनि बबल यसरी
यो चाहिँ सामानहरू, ठुल्ठुलो सामानहरू माथि लैजाने।
त्यो उठाएर घरैमा बसेर बनाउनु भयो कि स्कुलमा? यो कसले सिकायो? युट्युबमा हेरेर हो? ठिक छ, यो पनि म युट्युबमै राखिदिन्छु। के नाम हो तपाईँको? रोशन श्रेष्ठ।